के कहिले काहीँ के मेरो सबभन्दा माइनस बानी भनेको साला खराब खराब बानी के, खराब बानी के मेरो मुख।
बात है जी, एक्टिंग की बादशाह होगा।
पुण्य गौतम र जयकिशन बस्नेत।
पुण्य किन रोज्ने? को हो त्यो?
पुण्य गौतम झन् देशको लागि बोलिरहेको हुन्छन्।
खोइ घन्टा जस्तो के बोलेको थिएन, कहिले के के बोलेर आउँछ। तिनीहरू खालि
अब राजा आउने सम्भावना चाहिँ के देख्नुहुन्छ राजेन्द्र तपाईँ?
जिरो।
राजेन्द्र लिङ्गदेनलाई चाहिँ दुर्गा परसाईले भारतबाट गाडी चोरेर बेचे भने त्यो आरोप लगाए।
होला। होला नि, उसले पनि त अर्काको सम्पत्ति खाएर बनायो भने त्यो भन्नु परेन।
यस्तो सुकेको ज्यानले फुर्ती लाउने भन्छन्।
एकदम 65 वर्षमा यस्तो यस्तो भएर देखा एकपल्ट माया साल यस्तो भएर देखा अनि मात्र कुरा गरेर त्यो सामाजिक सञ्जालमा लेख्न सजिलो के, या औँलाले ट्याक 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 गरेर लेख्न सजिलो नि मुजीहरू।
तपाईँ गुन्डा त तपाईँ फाइट नपरे कति भयो दाइ तपाईँ?
अस्ति त गोजेर आएको यार। I love sex, मलाई सेक्स चाहिन्छ, विदाउट सेक्स म बाँच्न सक्दिनँ। अहिले त म यो हात युज गरिरहेको छु यार।
मतलब मैले अब त्यो जसले जे नारा लगायो नि तपाईँ त्यो फेरि जेनजीको आन्दोलनमा पनि देखिने तपाईँ।
म त जेनजीको बाउ हो नि त। हुन त सबै गीत गाउने प्रायः चाहिँ ट्यापे नै हुन्छ है, किन म पनि सिङ्गर हो कि, म पनि गाँजा खाएर गीत गाउँथेँ कि हेटौँडामा। कुकुरले चाहिँ आफ्नो मालिकलाई कसले छोयो भने त्यसले एट्याक गर्छ कि। जस्तै अहिले चाहिँ भन्यो नि हाम्रो चाहिँ ऊ महेश, महेश असली कुकुर हो कि केपी ओलीको होइन, सन्ध्या दिएको म पनि कुकुर हो।
बस्नु त त्यसो नभन्नु नि दाइ।
यहाँ सुन्न, म पनि कुकुरको जातको हो मान्छे, पुच्छरमा नभए त हो नि भाइ।
महेश बस्नेत त भोलि सत्तामा गयो भने चाहिँ गृहमन्त्री भयो भने पहिलो थुन्ने चाहिँ राजेन्द्र खड्कीलाई हो भन्छन् धेरैले। कमेन्ट के यसो।
अनि मान्छे म जेल नबसेको मान्छे हो, निस्किएपछि त्यो मुजीको गिद्दी नै फोडिदिन्छ साला। यो हेटौँडाको मेरो चाङ आउँछ, मेरो फाइटर चाङ आउँछ, मुजी त्यसलाई गुन्डुकमै हान्छ मुजी। साँच्चै भनेको मुजी, मसँग न्यु खोज्छ गुन्डुकमा मै हान्न आउँछ मुजी। ग्रिनर मुजी बम बोकेर जान्छु मुजी, हान्छु त्यहीँ बाहिर टाढाबाट हान्छु, लङ रेन्जको छ हामीसँग मुजी, 200 मिटरबाट हान्छ मुजी। म त त्यो अस्ति भेटेर झनै मरेको, फेरि बाघ हो भन्छ साला। बाघ त केपी ओलीलाई हो भने मुजी डमरू भन्नुपर्छ नि, के म त चितुवा हो भन्नु पऱ्यो नि। बाघ हो हामी भन्छ, घन्टा हो मुजी। यो देशमा यस्ता मुजी औरे भौरेले चाहिँ मन्त्री छान्ने यो छान्ने भन्ने कसले कल्पना गरेछ भाइ? थुक्कमा छिक्ने बुढाहरू तिमीहरू मुजी। राजा पनि घन्टा राजा मा। राजाले त्यत्रो आर्मीको चाहिँ पावर भएको मान्छे, प्रजापति भूपति सेनाको चिफ भएको मान्छेले छोड्यो भनेपछि यो मुजी भुराहरू को हो भने के? न मलाई जेनजी हो न के हो साला गोटी।
बात तो सही है।
भन्नुहुन्छ यत्रो ओली देउवा प्रचण्ड तपाईँले कसैलाई दाईहरू जब्बर शेर भन्नुहुन्थ्यो, जब्बर शेरहरूलाई ढालेर आयो हेर्नुहोस् त।
के ढाल्नु आज थाहा पाएन, यो पनि माओवादीको चाहिँ चम्चा पो रहेछ त।
को हो?
बालेन
क्या बात कर रहे हैं?
नभन्ने भाइ, तँलाई पनि म बजाइदिन्छु फेरि हो सर, बोल्नु पायो भने जे पाए त्यो नभन्दा को होस्।
महिनापछि प्रधानमन्त्री बन्ने हो। 6 महिनापछिको प्रधानमन्त्री हो बालेन शाह। के भन्नुभयो तपाईँले?
के
6 महिनापछि प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाह।
6 महिनामा एक महिना टेक्न, 6 महिनामा के ठेगान छ मुझे म हुन्छ कि
6 महिनापछि ए तपाईँ प्रधानमन्त्री हुने?
के ठेगान? जनताले चाहे जो पनि हुन्छ भाइ। अहिले बालेन भिलेन भइरहेको छ के,
बालेन हिरो हो दाइ।
कसले भने घन्टा हो त्यो मुजी गजडी।
बालेनलाई कहाँ गजडी भन्नुभयो?
सुन न भाइ, त बालेनको पैसा मान्छे हो, पहिले भन् त हो कि होइन?
अहिले सारा नेपाली बालेनको पक्षमा छ दाइ। म त स्वतन्त्र व्यक्ति।
स्वतन्त्र कुरा गर्नु त मलाई।
बालेन शाहले हेर्नुहोस् त कति राम्रो राम्रो कुराहरू हालिरहेको छ फेसबुकमा।
कसले मान्छे मारेपछि के राम्रो, मसाला ज्यान माराहरूको के राख्ने?
स्टार्ट बालेन शाहले सडकभरि बत्ती हाली भनेर पोस्ट गरिरहेको छ, यहाँ एम्बुलेन्स दियो भने।
त्यसो सधैँ यस्ता मुजी बट्टी।
यो सुदन गुरुङ भन्ने मान्छे त एकदमै जब्बर निस्कियो है दाइ।
म खोइ मलाई त के नै के लाग्दैन यहाँ, तिमीहरूले जबर बनायो हो।
आन्दोलनको लिडै उहाँले गर्नुभएको रहेछ। अनि सुदन गुरुङले
कसले कहाँ घन्टा गर्नु आन्दोलनको लिड यार, तिमीलाई सबै यो बारबाराको चम्चाहरू र रको चम्चाहरू साला। बालेन तिमी के को लागि लड्ने भाइ, मैले नबुझेको।
देशको लागि दाइ।
घन्टा देशको लागि।
अब दाइ यो जेन्जीहरूको नि पार्टी खोल्दैछ अरे बालेन शाहले, जेन्जीको पार्टीमा जाने कि नजाने तपाईँ?
बालेन कहाँबाट जेन्जीहरू पार्टी खोल्न त्यो मुजी को?
ऊ बेलाको दादा अहिले कहाँ दादा हो तपाईँ?
ए, तेरो बाउ चाहिँ उबिलाको तेरो बाउ भन्ने, तेरो बाउ उबिलाको
त्यो बेलाको दादा त बालेन शाह।
को?
बालेन शाह।
घन्टा मुजी त्यो गजडी साला आइदिन मा चाहिँ एकै सर्टमा हान्छ तँलाई। म ठिसै मान्छे हो है फेरि।
बालेन शाह भन्दा नि ठिस।
त्यो मुजी त को गर्ने, मेरो नामै मेरो छेउमा आउने भने।
कमेन्ट गर्नेहरू कि यो सुकेको हड्डी मेरो अगाडि पऱ्यो भने एकचोटि हानेर लडाइदिन्छु भन्छ तपाईँलाई।
के मा छिक्ने यो त्यो मुजीको हो, त्यही बालेन जस्तो स्ट्याटस लेख्ने हो क्या मुजी। फिल्डमा आइज न मा साला, मा चाहिँ यो औँलाले घोचिदिन्छु तँलाई, घोचेर सुताइदिन्छु मुजी म।
हो,
केपी बा I love you भन्यो, कहाँ गयो बुढा त? फुक्क मा पाखा बुढा
अब फेरि उठ्नु खोजिरहेको छैन अहिले त गुम्दुमा
मा पाखा मा। अहिले उठ्नेहरू छ नि साला, यस्तो ढोबी ढुलाइ हुन्छ कि
यो अहिले दाइ अहिलेको चर्चित व्यक्तिहरू दुईजना बालेन शाह र हर्क साम्पाङमा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ तपाईँ?
यो मुजीहरू कसलाई पनि रोज्दैन म।
त मुख छाड्न सिकाएर अस्ति पुण्य गौतमले तपाईँलाई मानहानीको मुद्दा हाल्छु भन्दै थियो।
हाल्न माछा त्यहाँबाट पैसा चेन्ज, अनि त्यसको चाहिँ मुखै हानिदिन्छु म फेरि। भगवान्
अबदेखि त्यस्तो भन्यो भने अब म केस गर्छु राजेन्द्र खड्कीलाई भन्दै गर्नु।
घन्टा मुजी त